सुरक्षा निगरानीका लागि झापामा लाखौं खर्चिएर जडान गरिएका सिसी क्यामेरा बिग्रिएर प्रयोगविहीन हुन थालेका छन्। सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिने जिल्लाका प्रमुख सडक र चोकहरूमा जडान गरिएका सिसी क्यामेरा चट्याङ, अनियमित विद्युत आपूर्ति, सडक विस्तार र मर्मत समारको अभावले प्रयोगविहीन बनेको छ। प्रविधिको प्रयोगले सुरक्षाको अवस्था निगरानी गर्ने उद्देश्यका साथ प्रहरी र स्थानीय सङ्घ संस्थाको सहयोगमा लाखौं खर्चिएर जडान गरिएका झापाको काकरभिटा, धुलाबारी, बिर्तामोड, सुरुङ्गा, भद्रपुर, दमक लगायतका स्थानमा जडान गरिएको 548वटा सिसी क्यामेरा मध्ये 175वटा सिसी क्यामेरा लामो समयदेखि बिग्रिएर प्रयोगविहीन अवस्थामा रहेका छन्। मुख्य सहरका राजमार्गमा जडान गरिएका अधिकांश सिसी क्यामेरा मर्मत सम्भारको अभावमा खिया लागेर थोत्रिन थालेका छन्।
सान्दर्भिक क्वेसन चाहिँ यहाँले राख्नुभयो। विशेष गरी चाहिँ हाइवेमा हिट एन्ड रनका घटनाहरूलाई चाहिँ र यसका साथसाथै अन्य आपराधिक घटनाहरूमा पनि सीसीटीभी जुन कभरेज छ यसको अहम भूमिका चाहिँ अनुसन्धान हुन्छ। यसले टेक्निकल इन्भेस्टिगेसनले चाहिँ एउटा चाहिँ प्रमाणमुखी बनाउँछ भने अर्को पुलिसको चाहिँ अनुसन्धानलाई चाहिँ अलिकति चाहिँ न्यारो डाउन गर्दै लान्छ, जसले इन टाइमली अनुसन्धानको उपलब्धि चाहिँ हासिल हुन्छ। यसै सन्दर्भमा चाहिँ सामुदायिक साझेदारी प्रहरी कार्यक्रम अन्तर्गत हामीले स्थानीय निकायसँग समन्वय गरेर विभिन्न स्थानहरूमा चाहिँ यो सिसी क्यामेराहरू चाहिँ जडान नगरेको होइन। अहिले हालसालै चाहिँ जिल्लाभरिको कुरा गर्दा।
अपराध नियन्त्रण र प्रमाण सङ्कलनको भरपर्दो माध्यमका रूपमा प्रयोग भइरहेको सिसी क्यामेराहरू बिग्रिँदा सुरक्षा चुनौती बढ्दै गएको प्रशासनको बुझाइ छ।
यो विषयमा कुरा भएको छ र खास गरी नेपाल प्रहरीले सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर सबै सिसी क्यामेराहरूलाई चालु हालतमा राख्ने भन्ने खालको कुरा भएको छ। कतिपय ठाउँमा मर्मतका कुराहरू पनि भएका छन् र अहिले खास गरी यो राजमार्गमा राजमार्ग सुधार परियोजना चलिरहेको कारणले गर्दा राजमार्गका सीसीटीभी चाहिँ धेरै जसो चाहिँ बिग्रिएको अथवा तार छुटेको अवस्था छ र त्यसलाई चाहिँ अब तत्काल सबै सुचारू गर्न पनि जटिल छ, किनकि त्यो सडक निर्माणको काम चलिरहेको अवस्था छ। त्यहाँ रुखहरू अब कटान सकिएपछि हामी त्यसलाई पनि त्यही आयोजनाकै सहयोगमा ती सिसी क्यामेराहरूलाई हामी चालु हालतमा ल्याउँछौँ र काकडभित्ताको सिसी क्यामेरा चाहिँ चालु नै हालतमा छन्। अन्यत्रको चाहिँ सम्बन्धित स्थानीय तहसँगको समन्वयमा हामी सबै नै चालु गर्ने हिसाबले काम गर्छौँ।
विशेष गरी सिसी क्यामेराको सहयोगमा दुर्घटना गराएर भाग्नेहरूलाई समाउन धेरै सजिलो हुने भए पनि पछिल्लो समय भएको सिसी क्यामेरा क्षति पुगेको छ, जसका कारण दुर्घटना गराएर भाग्ने सवारी पहिचानमा प्रहरीलाई समस्या उत्पन्न हुन थालेको छ।
को घटना भइरहेको पनि छ, हामीले पक्राउ पनि गरिरहेछौँ। पुराना पुराना हामीले जस्तो अन्य जिल्लाबाट चोरी गरेर ल्याएका, यसै जिल्लामा चोरी भएका र यसै ठाउँमा चोरी भएका चाहिँ हामीले घटनाहरूमा चाहिँ संलग्नलाई पक्राउ पनि गरेका छौँ, कानुनी कारबाहीको दायरामा पनि ल्याएको छौँ र घटना चाहिँ अब यो भइ पनि राखेको छ। यसको हामीले यसलाई चाहिँ कानुनी दायरामा पनि ल्याइरहेको अवस्था छ। अब यो बढेको भन्नुभन्दा पनि यो छिटपुट घटनाहरू त भइ नै रहेछन्, यस्ता घटनाहरू भइ नै रहेछन्। हामीले दैनिक रूपमै यस्ता घटनामा संलग्न यहाँ चाहिँ विशेष गरी अलि लागु औषधको समस्या चाहिँ अलि विकराल छ। त्यो लागु औषधको दुर्व्यसनीहरू चाहिँ यस्ता किसिमका घटनाहरूमा बढी संलग्न भएको पाइएको छ। किनभने उनीहरूलाई त्यो लागु औषध खरिद गर्नलाई पैसा चाहियो, त्यो पैसा चाहिँ उनीहरूले सहज रूपमा प्राप्त गर्न नसक्ने भएको कारणले यस्तै चोरी गर्ने, त्यसपछि त्यो सामानहरू बिक्री गर्ने र त्यसबाट आएको पैसाले लागु औषध खरिद गरेर चाहिँ सेवन गर्ने गरेको चाहिँ यहाँको पाइएको छ। र विशेष गरी यसमा चाहिँ अधिकांश घटनामा चाहिँ यस्ता खालका दुर्व्यसनीहरूको संलग्नता रहेको भेटिएको छ र तिनीहरूलाई हामीले अहिले कानुनी दायरामा पनि ल्याइरहेको छौँ। दैनिक रूपमा हाम्रो प्रहरी टोली परिचालन गरेर तिनीहरूलाई चाहिँ नियन्त्रणमा लिने र यस्ता किसिमका घटनाहरू चाहिँ न्यूनीकरण गर्नेमा पनि हाम्रो प्रयास चाहिँ जारी नै छ।
सीसीटीभी हुँदा कुनै पनि घटनाको अनुसन्धान विश्लेषण गर्न सीसीटीभी रेकर्डिङ छ भने धेरै कुरामा सहयोग पुग्ने प्रहरीले बताएका छन्। सीसीटीभी बिग्रिएको वर्षौं बितिसक्दा पनि यसको मर्मत सम्भार नहुँदा दिनदहाडै चोरी, लुटपाट र डकैतका घटनाहरू समेत बढ्न थालेका छन्।